सङ्कटपूर्ण घडीमा, एकदमै अप्ठ्यारो स्थितिमा हामी यहाँ आएका छौँ, यो मन्त्रीमण्डल। र यो अवस्थामा हामी देशको सेवा कसरी गर्न सकिन्छ, देशको अहिलेको चुनौतीपूर्ण घडीमा हामी यसलाई चुनौतीलाई पार गर्दै एउटा निश्चित चुनौती लिएर हामी आएका छौँ। यो सानो चुनौती होइन, त्यो चुनौतीबाट हामी भाग्नु हुँदैन, यो चुनौतीलाई स्वीकारेर आउनुपर्छ भनेर हामी आएका छौँ। यो सानो चुनौती होइन, ठुलो चुनौती छ। यो चुनौतीको सामना गर्दै यो मन्त्रालय, तीनटा मन्त्रालयको जिम्मेवारी मैले वहन गरेर आएको छु। यो अवस्थामा आउँदाखेरि अब हामी अर्थमन्त्रीज्यूले पनि अस्ति भन्नुभएकै होला, हामी माननीय होइनौँ, यहाँ सेवा गर्न आएका हौँ। माननीय भन्ने शब्द चाहिँ कसैले नभनिदिनु होला भन्ने मलाई चाहिँ लाग्छ। र मन्त्रीज्यू भनेपछि भइहाल्यो, माननीय शब्दलाई हामी माननीय पनि होइनौँ र हामी जनताको सेवा गर्न, राष्ट्रको सेवा गर्न, राष्ट्रलाई सही दिशातर्फ लानको लागि एउटा जिम्मेवार नागरिकको हैसियतले आएका छौँ।
दाइ अलिक पछाडि गरिदिनु, अलिकति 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 यता होइन, अलि यस्तो यतापट्टि हो, त्यसरी तान्नु।
यसलाई तपाईँहरूले पहिलो चाहिँ म सबैलाई आग्रह गर्छु, हामी त्यसतर्फ सबैले ध्यान दिनु हुन अनुरोध गर्छु। म केही विषयहरू पहिला आफ्नो सानो मन्तव्य या लिखित मन्तव्य पढेर सुनाउँछु, अनि केही विषयहरू राख्नुपर्ने विषयहरूलाई थपेर राख्छु र यहाँहरूको केही जिज्ञासाहरूलाई जवाफ पनि दिनेछु। तपाईँहरू सामु उभिएको छु। पछिल्ला दिनहरूमा हामीले राष्ट्रका होनहार युवा गुमायौँ। उनीहरू हाम्रो देशको उज्जवल भविष्य थिए। उनीहरूको ज्यान, उनीहरूको त्याग र साहसले परिवर्तनको जग बसालेको छ। सबैप्रति सम्मान व्यक्त गर्दछु। मृतक परिवारहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँहरूको परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। मृतकहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भर्खरै पनि म यो शपथ ग्रहणपछि यो टिचिङ हस्पिटलमा जुन मृतकका परिवारहरूसँग भेटघाट गर्न गयौँ र बालाजुमा पनि मृतक एकजना परिवारसँग भेटघाट गर्न गयौँ र केही संरचनाहरूको भिजिट पनि गरेर आयौँ। यो अत्यन्तै हामीले मनन गरेर अगाडि बढ्नुपर्ने छ। साथै कर्तव्य पालनाको क्रममा ज्यान गुमाउनुभएका तथा घाइते सुरक्षाकर्मीहरूलाई छ। आज म भारी जिम्मेवारीका साथ ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था र सहरी विकास मन्त्रीको रूपमा शपथ लिएको छु। मुलुकको पूर्वाधार क्षेत्रको मार्ग कोर्ने मन्त्रालयहरू सम्हाल्ने पद सम्मान मात्र होइन, पीडा र आशाको बीचमा आएको ठुलो जिम्मेवारी हो। अहिले मेरो उद्देश्य छ, जे भत्किएको छ त्यसलाई मर्मत गर्ने, जे जलेको छ त्यसलाई पुनर्निर्माण गर्ने र शहीदको सपना साकार पार्ने। जनताको आवाज सडकमा उठेको छ, तर एउटा कुरा स्पष्ट पार्न चाहन्छु, न्यायको लडाईँ विद्यालय, अस्पताल, सार्वजनिक सम्पत्ति जलाएर जितिँदैन। यो सम्पत्ति सबै नेपालीका हुन्। विशेष गरी गरिब र युवाका आवाज उठाउँ, तर सम्पत्ति बचाउँ। अहिले विशेष परिस्थितिमा जुन किसिमको घटनाहरू भएको छ, नेपाली जनताको आक्रोश पोखिएको छ।
दाइ मोबाइल अलिक सार्नु त।
त्यो आक्रोशले धेरै धेरै पूर्वाधारहरूमा क्षति भएको छ, मानवीय क्षति भएको छ। यसमा सरकारको पनि यो जुन गैर जिम्मेवारीपूर्ण जुन किसिमको क्रियाकलाप रह्यो त्यसले बढीभन्दा बढी क्षतितर्फ धकेल्यो भन्ने मलाई लाग्छ। तर हिंसा होइन, समाधान हाम्रो बाटो हो। अब हामी जे गऱ्यौँ त्यसलाई रोकौँ। अब हामी पुनर्निर्माणतिर लाग्नुपर्नेछ, देशलाई एउटा समृद्धितिर अगाडि बढ्नुपर्नेछ, राजनीतिक स्थिरता ल्याउनु पर्नेछ। अब देश रहे मात्रै हामी रहन्छौँ। देशको यसको यस्तो गम्भीर अवस्थामा छ, त्यो गम्भीर अवस्थालाई हामीले अवतरण गराउनु छ। उडेर मात्रै होइन, त्यसलाई सही अवतरण गर्नु हाम्रो दायित्व हुनेछ। जिम्मेवारी लिने हो, जिम्मेवारीबाट भाग्ने होइन, जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। अब विध्वंस होइन, निर्माण हाम्रो अभियान हो र त्यसका लागि हरेक व्यक्ति, संस्था र सुरक्षा निकायदेखि सबैको साथ आवश्यक छ। तपाईहरूको साथ नै नभई यो सम्भव छैन। सर्वप्रथम म विभिन्न कालखण्डमा भएका लोकतान्त्रिक आन्दोलन र पछिल्लो पटक देशबाट भ्रष्टाचार अन्त्य, सुशासन लगायतका माग राखी जेनजीले सुरु गरेको आन्दोलनका क्रममा ज्यान गुमाउने शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आन्दोलनका क्रममा घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। जेनजी पुस्ताले देशभित्रै सुन्दर भविष्य र व्याप्त भ्रष्टाचार नियन्त्रणका लागि ऐतिहासिक प्रतिरोध गर्नुभयो र अहिलेको अवस्था सिर्जना भयो। यसका लागि सबै बधाईका पात्र हुनुहुन्छ। अब हामी सहकार्य र सहमतिमा अगाडि बढ्नुपर्दछ। अहिलेको विषय परिस्थिति, विषम परिस्थितिमा मलाई विश्वास गरी जुन जिम्मेवारी दिनुभएको छ यसका लागि सम्माननीय प्रधानमन्त्री, आन्दोलनरत जेनजी लगायतका सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। जेनजी पुस्ताले देखेको समुन्नत नेपालको सपना साकार पार्ने यात्राको यो सुरुवात अब पुनर्निर्माण, सहकार्य र साझा भविष्य निर्माणको लागि हातेमालो गर्नुपर्दछ।